हमने हमारा जितना भी पार्टी की फ्रंटल ऑर्गेनाइजेशन है उन लोगों को भी दे दिया। तो सबसे पहले हम चाहते हैं कि आपके तरफ से ये जितना भी प्रॉब्लम हो रहा है इसको सॉल्व करके जो बिजनबारी ब्लॉक के अंदर एक परमानेंट आधार बूथ सेंटर बननी चाहिए, ये हमारा मांग है। अगर ये हो जाता है तो हमारे पब्लिक के लिए और अच्छा रहेगा, बेनिफिट रहेगा। जैसे कि आज आपको बता दूं, दार्जिलिङ में अगर जा करके वो लोग आधार कार्ड खींचने के लिए जाते हैं तो उन लोगों को डेट 3 महीने के बाद डेट मिलता है और 500 रुपये भी देना पड़ता है, कोई तो 1500 लेता है।
3 महीना बाद डेट मिलता है।
तो इस तरफ से जितने भी हो।
खालि 1500 नहीं, वो तो 1500 दिख रहा है, 500 रुपये, 1500 रुपये जितना भी है दिख रहा है। मान लीजिए श्रीखोला रिम्बिक से जाता है और 500-700, 1000 रुपये तो उसका जाने आने में ठीक है।
जाने आने में खर्चा।
नहीं, हम आपके तरफ से ये जानना चाहते
अरुणजी, आज जुन तपाईँले डेपुटेसन दिनुभयो, के विषय लिएर दिनुभएको थियो?
आज हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट निर्देशनमा यहाँ दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालय मात्रै नभएर दार्जिलिङ जिल्ला शासक, उपजिल्ला शासक अनि सुकिया ब्लक अनि रङ्गली रङ्गलीहाट लगायत यस ब्लकमा हामीले आज डेपुटेसन दियौँ। हाम्रो डेपुटेसन दिनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि अहिले तल्लो सतहमा जो जनमानसले आधार कार्डलाई लिएर, आधार कार्ड विषयलाई लिएर जुन चाहिँ भोग्नु परिरहेको एकदमै समस्याहरू छ, त्यो समस्यालाई यथाशीघ्र निवारणको निम्ति आज यस बिजनबारी खण्ड विकास अधिकारीलाई हामीले एउटा ज्ञापन सुम्पिएका छौँ र उहाँले पनि हामीलाई एउटा पोजिटिभ रेस्पोन्स दिनुभयो र उहाँको पक्षबाट पनि उहाँहरूले अब यो कार्यलाई हामी अगाडि बढाउँदैछौँ भनेर उहाँले भन्नुभयो। अनि जनतालाई जो कुरोमा समस्याहरू भइरहेको छ त्यसको निम्ति गोर्खा जनमुक्ति युवा मोर्चाले यस्ता कार्य गरिरहेका छौँ। अनि आगामी दिनमा पनि जनतासँग सम्बन्धित समस्याहरूलाई लिएर गोर्खा जनमुक्ति युवा मोर्चाले विभिन्न कार्यक्रमहरू गर्नेछ।
कार्यक्रम त गर्नेछ, जस्तै त कि आज जुन दिनुभयो तपाईँ आधार कार्डको एउटा मेन मुद्दा आजको त्यही थियो होइन? र आधार कार्ड दार्जिलिङमा पोस्ट अफिसमा छ, हामीले सुनेकोमा देखेकोमा पनि हो, तर बिजनबारीमा किन नआएको, के कारणले होला?
होइन, अब एउटा कुरो चाहिँ हामीले बुझ्नु पर्यो, दार्जिलिङमा पोस्ट अफिसमा आधार कार्ड छ, तर भए तापनि यत्रो जनमानस भएको 15-16 लाख पपुलेसन भएको जग्गामा एकै जग्गाकोले पर्याप्त हुँदैन। अनि बिजनबारीमा बिडिओ साहबले हामीलाई लेटर देखाउनु भयो कि उहाँले करेस्पोन्डेन्ट जो चलाएर उहाँले चिठीहरू पठाइसक्नु भएको छ। तर त्योभन्दा अगाडि चाहिँ यो खण्ड विकासलाई चाहिँ पर्मानेन्ट आधार सेन्टर भनेर चाहिँ आइडेन्टिफाई गरिएको जग्गा हो र यसमा यथाशीघ्र अब सुरु हुनुपर्छ भन्ने हामीले सोचेको छौँ। अनि अर्को कुरो चाहिँ हुनसक्छ यहाँनिर अब आधार कार्ड अहिले नखिचेको कारण केही टेक्निकल प्रब्लम होला, त्यो टेक्निकल प्रब्लमलाई पनि संशोधन गरेर त्यसलाई पनि समाधान गरेर अब यथाशीघ्र यो पूर्ण फेरि सञ्चालन होस् भन्ने गोर्खा जनमुक्ति युवा मोर्चा चाहन्छ।
कहिलेसम्म हुन्छ जस्तो तपाईँलाई आश्वासन दिनुभयो यहाँको प्रभारी?
उहाँले अब एज अ उहाँ पनि एउटा बिडिओ साहब भइसकिसकेपछि, कुर्सीमा बसिसकेपछि उहाँले पनि डेडलाइन अब दिनु सक्नुहुन्न, तर उहाँले अब मोटामोटी म यसलाई अझै 1-1.5 महिनाभित्रमा अगाडि बढाएर अब यसलाई प्रोसेस गरेर त गर्छौँ। अनि तपाईँहरूले पनि तपाईँहरूको पक्षबाट हामीलाई कोअपरेट गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ है। र हामीले पनि उहाँलाई कोअपरेट गर्छौँ, हामी उहाँलाई सहयोग गर्छौँ। अनि हामी चाहन्छौँ कि आधार कार्ड भोलिदेखि खिचिनु सुरु भयो भनेदेखि अथवा आउनेवाला दिनदेखि सुरु भयो भनेदेखि हाम्रो मान्छे, हाम्रो जनमानसलाई पनि म भन्न चाहन्छु, हामी डिसिप्लिन र अनुशासनमा हुनुपर्छ। जस्तै मान्नु एउटा कुरो, आज चुन्थुङको खिच्नुपर्छ भनेर चुन्थुङको डेट पऱ्यो भने चुन्थुङको डल्लै मान्छे एकैचोटि खिच्नु आएर भएन नि। रङ्गितको डेट पऱ्यो भनेर रङ्गितको मान्छे एकैचोटि डल्लै आयो भने त खिचाउनु सक्दैन नि त। तर अब त्यसमा चाहिँ हामीले आज बिडिओ साहबसँग चर्चा परिचर्चा गर्दाखेरि एउटा कुरो भनेका छौँ कि कोही मान्छे तपाईँले भोलि खिचाउने, अब भोलि अब आउनेवाला दिनमा जब खिचाउ सुरु हुन्छ त्यति बेला कोही मान्छेले खिच्नु चाहन्छ भनेदेखि, संशोधन गर्नुपर्छ भनेदेखि ब्लकमा आएर कोही एकजना व्यक्तिसँग, सम्बन्धित व्यक्तिसँग सम्बन्ध गरेर उहाँहरूले नाम रेजिस्टर गरोस्। उहाँहरूको नाम रेजिस्टर भइसकिसकेपछि 1-2 दिन बादमा तपाईँहरूले डेट दिनुहोस्। डेट चाहिँ दिइसकिसकेपछि तपाईँले कुनै ग्राम पञ्चायतको कतिजनाको नाम छ, नाम अनुसार नै एउटा डिटेलमा तपाईँहरूले नाम दिनुभयो भनेदेखि 10 जनालाई बोलाउनु भएको छ भने 10 जना मात्रै आओस्। त्यसो हुँदा चाहिँ भिडभाड पनि हुँदैन, अनुशासनमा सबै रहेर काम हुन्छ। किनभने 20 जना अटाउने बाटोमा चाहिँ 50 जना मान्छे हिँड्यो भने अनुशासनदेखि बाहिर भइहाल्छ।
भन्नुको अर्थ छ कि अनुशासनहीन भएर चाहिँ यो बन्द भएको होला?
होइन।
तपाईँ जस्तो कुराको भन्नुहुँदैछ।
मतलब होइन, हामीले भन्नु चाहेको चाहिँ अनुशासनहीन भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि हामी पनि डिसिप्लिनमा हुनुपर्छ। यसलाई हामीले पनि डिसिप्लिन दिनु पऱ्यो, किनभने जे भने पनि यो खण्ड विकास कार्यालय हो, यो सम्पूर्ण यहाँको जनताको सम्पत्ति हो। यहाँनिर बिडिओ साहबहरू बस्नुहुन्छ र यसमा हामी अनुशासित भएर हाम्रो पब्लिकहरूले पनि सिस्टमलाई चाहिँ फलो गर्नुपर्छ। सिस्टमलाई फलो गरेन भनेदेखि सबै कुरो लथालिङ्गै हुन्छ। र त्यसले गर्दाखेरि आगामी दिनमा अब चाँडोभन्दा चाँडो उहाँले यसलाई हामी सुरु गराउने एउटा प्रयास गरिरहेका छौँ भनेर त्यो आश्वासन पनि दिनुभयो। अनि त्योमाथि उहाँले एकजना स्टाफ पनि म ब्लकबाट दिन्छु, जसले चाहिँ आधार कार्डको निम्ति रेजिस्टर गरेर उहाँहरूलाई इन्डिभिजुअल मेसेज गर्नुको निम्ति एकजना मान्छे पनि हामी दिन्छौँ भनेर।
तपाईँहरू रुलिङ पार्टीमा अहिले हुनुहुन्छ, तपाईँहरूले चाहिँ के अहिले के कस्तो प्रकारले अझै पहिला चाल्नुहुँदैछ तपाईँहरू?
अनि अब हामी यहाँनिर यसरी बिडिओ साहबसँगलाई हामीले मेमोरेन्डम दिएर यो आधार कार्ड विषयमा भनिसकिसकेपछि हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट पनि हाम्रो डेलिगेसन र एउटा टोली गएर हामी यथाशीघ्र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि हामी यो माथि अपडेट गर्नेछौँ। अनि उहाँले पनि उहाँको पक्षबाट एज अ जिटिएको एडमिनिस्ट्रेटरको हिसाबमा उहाँले पनि यसलाई पहल गरिदियोस् भनेर हामी उहाँलाई पनि युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका जो चेयरम्यान साहब अनि श्रीमान अनित थापाज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट उहाँलाई मेमोरेन्डम दिएर यो माथि तपाईँले पहल गरिदिनुहोस् भनी उहाँलाई हामी भन्छौँ। उहाँको पक्षबाट पनि सहयोग होस् भनेर।
अनि हाम्रो टिभी हेर्ने जनतालाई के मेसेज दिन चाहनुहुन्छ या डिपार्टमेन्टलाई के तपाईँले सुझाव दिनुहुन्छ या उनीहरूलाई मेसेज दिन चाहनुहुन्छ?
हाम्रो टिभी होइन, अब हामी यही भन्न चाहन्छौँ कि जति पनि अब जनताहरूले अब यो आधार कार्ड सम्बन्धी विषयलाई लिएर भोग्नु परिरहेको समस्याहरू छ, त्यो हामीले बुझिरहेका छौँ। अनि हामी पनि हात बाँधेर बसेका छैनौँ। जब जब दार्जिलिङमा जनताहरूलाई समस्या हुन्छ, जनताहरूलाई धेरैवटा कुरोमा वञ्चित हुन्छ, त्यो कुरोलाई निवारणको निम्ति गोर्खा जनमुक्ति युवा मोर्चा सदैव अगाडि रहनेछ। अनि जति पनि हाम्रो दार्जिलिङमा जनमानसहरू छन्, आधार कार्डले लिएर उहाँहरूको समस्याहरू भोग्नु परिरहेको छन्, उनीहरूको समस्याको निम्ति पनि गोर्खा जनमुक्ति युवा मोर्चाले यसलाई पहल गरेर कदम चालेर आफ्नो आफ्नो क्षेत्रमा पर्मानेन्ट आधार सेन्टर बनियोस् भनेर हामीले सोचेका छौँ। अनि हाम्रो यहाँ जस्तै बिजनबारीको मान्छेले आधार कार्ड खिच्नुको लागि दार्जिलिङ जानु पऱ्यो भनेदेखि आउनु जानु गाडी भाडा त्यसमा धेरै खर्च हुन्छ। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो सम्पूर्ण जनमानसलाई लिएर उहाँहरूको सुविधाको निम्ति हामी सधैँ पहल गर्छौँ अनि काम गर्छौँ। अनि उहाँहरूलाई हामी यही सन्देश दिन्छौँ कि आगामी दिनहरूमा अब हामीले एउटा पहल गर्दैछौँ, चाँडोभन्दा चाँडो आधार कार्ड खिचाउने एउटा हामीले योजनाहरू तयारी गरेका छौँ। र यो पनि हाम्रो जनमानससँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि उहाँहरू पनि अब दार्जिलिङमा आज रुलिङमा हामी छौँ र उहाँहरूको दुःख, उहाँहरूको कष्टलाई हामीले बुझ्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो, हामीले बुझ्नुपर्छ।